खोक्ला, दुध सर्केको बच्चाले त खाना खाँदै कुनै रियाक्सन गर्ला नि त, खोक्ला, सास फेर्न गाह्रो होला। तपाईँहरूले देख्दा देख्दै लर हिटरमा राखिदिनु भएन नि त। त्यसो भए त त्यो पनि सोच्नु पऱ्यो नि त। दुध खाएको बच्चाले त खाएपछि हामीलाई सर्किन हामीलाई कति गाह्रो हुन्छ ठुलो मान्छेलाई, अनि बच्चालाई गाह्रो हुँदैन? निसास सास फेर्न गाह्रो होला, उसलाई तडपेला, छटपटेला, केही न केही त रियाक्सन देखाउला नि त उसले। दुध सर्केको बच्चा आनन्दले सुत्छ त, सर्केको बच्चा त्यसरी सुत्दैन नि त। यदि रियाक्सन देखाएर नि तपाईँहरूले लर हिटरमा राख्नु हुँदैन नि त्यस्तो कुरा गर्ने हो भने त। अनि 3 बजे खाएको बच्चाले त्यो 2 घन्टा 3 घन्टापछि त बच्चालाई सर्किँदैन। त्यो त तपाईँहरू कुनै पनि हालत त्यस्तो बोल्दै नबोल्नु के, त्यो त हुँदै होइन। त्यो हामीलाई डक्टर पनि पढ्नु पर्दैन, केही पनि पढ्नु पर्दैन। हामीले पानी खानुहोस् त, तपाईँ सर्क्यो भने तपाईँहरूलाई कति गाह्रो हुन्छ, एकैछिन रियाक्सन हुन्छ नि त। त्यो त झन् नवजात शिशु हो, उसलाई कति गाह्रो होला, नाक बन्द होला, सर्केला, खोक्ला, केही न केही त गर्छ नि त उसले।
त्यसमा त केही रियाल आएको हुनु पर्यो त्यो सर्किँदाखेरि बाहिर।
सर्कँदा सर्कँदा उसको आमालाई थाहा होला, तपाईँलाई थाहा होला, त्योभित्र सिस्टरहरू पनि हुन्छ, सिस्टरहरूलाई थाहा होला।
100% गलत छ।
त्यो कारण होइन, त्यो कारण उहाँले भन्नुभयो, तर त्यो कारण चाहिँ होइन, त्यो कारण चाहिँ होइन।
माथि मान्छेले सर्किएर हामीलाई त
रातो हुँदैन, खकारो हुँदैन, त्यो दुध बाहिर आउँदैन।
दुध सर्केको न्युज मात्रै पार्ने
कुन एङ्गलको डक्टर हो कि म यही सोचिरहेको छु यार, कुन एङ्गलको डक्टर हो?
होइन। कुनै पनि डक्टरले आफ्नो पेसेन्टलाई नराम्रो भनेर सोच्दा हुँदैन, तर आफ्नो गल्ती त एक्सेप्ट गर्नु सक्नु पऱ्यो नि तपाईँहरूले पनि।
डक्टरले
होइन, पढ्दै डक्टर भएर आएको हो कि अब आउँदै डक्टर भएर आएको? यहाँ पो डाउट लाग्यो अब।
त्यो मेसिन पनि पहिले पनि बिग्रेर दुई तिनचोटि बनाइसकेको भनेर हामी समाचार पाइसकेका छौँ। यो पनि हो कि होइन भन्नु नि तपाईँहरू आफै।
होइन, मेसिन बिग्रिने भनेको त बत्तीको लाइट गयो भने बत्ती फेर्न परेन र?
भर्खर पनि न्युज आएको छ है, मेसिन बिग्रेको भनेर पनि भर्खरै आएको छ न्युज आइसकेको छ, त्यो मेसिन बिग्रेको मेसिन थियो भनेर।
मेसिनको त माथिबाट बत्ती होइन, मेसिनको त ट्युबलाइट बिग्रियो भने ट्युबलाइट फेर्न
होइन सर, यो सबै मान्छे गलत छ, तपाईँ एकदम सही हो।
तपाईँहरू सही हो, तपाईँहरू सही हो।
त्यो फुलको माला ल्याइदिनु तपाईँले आउनुलाई
त्यसमा त बत्ती
मरे हाम्रो बच्चा हो नि त, तपाईँहरूको
कि जुत्ताको माला ल्याइदिनु?
बत्तीको ट्युबलाइट बिग्रियो भने त ट्युबलाइट त फेर्नु पर्यो नि।
मरे होइन नि त, बच्चा त हाम्रो मरे हो। तपाईँहरूले जे बोले नि सही हुन्छ, हामीले बोले गल्ती हुन्छ।
अनि यत्रो पब्लिकलाई चाहिँ गलत, तपाईँ एउटा मात्रै सही हुन्छ?
हो त, त्यही कुरा टुङ्ग्याउँ भनेको कि सर, त्यही कुरा त टुङ्ग्याउन अब।
प्रमाणले गइसक्यो, प्रमाण प्रमाण ल्याइसक्यो, सबै जुटाइसक्यो, अब चाहियो के तपाईँलाई?